ह्याबिट्स फर्म गर्नु जतिको इम्पोर्टेन्ट हुन्छ, त्यतिकै इम्पोर्टेन्ट पनि ब्याड ह्याबिट्स ब्रेक गर्नुहुन्छ, because the cost of our good habits is in the present, but the cost of our bad habits, it is in the future. यदि तपाईँको कुनै पनि बानी नराम्रो छ भने you should definitely get rid of it so that you don't regret in future. आजको भिडियोमा I'm going to share some tips that is going to help you to get rid of your bad habits. All the tips mentioned in this video are from the book called Atomic Habits by James Clear. Last time I made a video on how to form good habits, and if you haven't watched that video, then do watch that video after the end of this video. So without wasting any time, let's get started. कुनै पनि बानी हटाउनुभन्दा अगाडि चाहिँ we have to know मेरो कुन चाहिँ बानी नराम्रो छ र मेरो कुन चाहिँ बानीबाट छुटकारा पाउनु जरुरी छ भनेर। ह्याबिट्सहरू यति अटोमेटिक हुन्छ कि हामीलाई थाहा नै हुँदैन कुन बेला मैले कुन बानी बसालेको छु भनेर। त्यसैले आफ्नो ब्याड ह्याबिट्सबारे अवेर हुनको लागि we can use this method called pointing and calling method. So के हो त यो पोइन्टिङ एन्ड कलिङ मेथड भनेको? Actually pointing and calling method हामीले आफ्नो डेली लाइफमा धेरै युज गरिरहेको छौँ, अरू आफूले युज नगरे पनि हामीले अरूले युज गरेको देखिरहेको छौँ। एक्जाम्पलको लागि लेट्स चाहिँ म कतै बाहिर जाँदैछु र एक दुई दिन बस्ने गरी नै जाँदैछु र म सामानहरू प्याक गर्दैछु र यो सामानहरू प्याक गर्ने बेलामा चाहिँ I might forget some of the things नि त, मैले केही पनि बिर्सेको छैन र मैले सबै सामानहरू हालिसकेँ भनेर स्योर हुन, आफूलाई अस्योर गराउन चाहिँ म यो सामान पनि हालेँ, त्यो सामान पनि हालेँ, बुक हालेँ, पेन हालेँ, पेन्सिल हालेँ, ब्रस हालेँ, ड्रेसेस हालेँ, टावेल हालेँ भनेर आफूमै गुनगुनाइरहेको हुन्छु। मैले जुन सामानको नाम लिँदै गुनगुनाएँ नि त्यसलाई नै पोइन्टिङ एन्ड कलिङ मेथड भन्छ। जापान र चाइनाको रेलवे सिस्टममा चाहिँ पोइन्टिङ एन्ड कलिङ मेथडलाई सेफ्टी मेजरको रूपमा हेरिन्छ। त्यतातिर चाहिँ मिस्टेक्स कम गराउन र एक्सिडेन्ट्सहरू कम गराउन pointing and calling method use गरिन्छ। हामीले यो मेथड चाहिँ आफ्नो ह्याबिट्सबारे अवेर हुन र कन्सियस हुनको लागि युज गर्न सकिन्छ। एक्जाम्पलको लागि तपाईँले यो भिडियो हेर्न सक्नुहुन्छ।
म अब नाच्छु रु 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 रु, अब म गीत गाउँछु अब म रेस्ट गर्छु। तपाईँले जे जे गर्नुहुन्छ त्यसलाई भन्दै र गर्दै गर्नुभयो भने त्यसलाई नै पोइन्टिङ एन्ड कलिङ मेथड भनिन्छ।
रिमेम्बर this, हामीले यो मेथड चाहिँ आफ्नो ह्याबिट्सबारे अवेर हुनको लागि मात्र युज गरिरहेको हौँ, आफूलाई नराम्रो फिल गराउन र गिल्टी फिल गराउन भन्ने होइन। तपाईँ आफ्नो ह्याबिट्सबारे अवेर भइसकेपछि चाहिँ now the next step is to measure them. तपाईँको जुन जुन पनि ह्याबिट्स छ त्यसलाई लेख्नुहोस् र त्यसलाई मेजर गर्नुहोस्। कसरी मेजर गर्ने भन्दाखेरि चाहिँ यदि कुनै पनि ह्याबिट्स जसले चाहिँ तपाईँको पर्सनल डेभलपमेन्ट र पर्सनल ग्रोथमा हेल्प गरिरहेको छ भने त्यसलाई पोजिटिभ भनेर रेट गर्नुहोस्। कुनै पनि ह्याबिट्स जसले तपाईँको प्रोफेसनल र पर्सनल गोल्समा कुनै पनि डिफ्रेन्स गर्दैन भने त्यसलाई न्युट्रलमा रेट गर्नुहोस्। तर यदि कुनै पनि ह्याबिट जसले तपाईँको पर्सनल ग्रोथमा ह्याम्पर गरिरहेको छ र त्यसले बाधा पुऱ्याइरहेको छ भने त्यसलाई नेगेटिभमा टिक गर्नुहोस्। So after this is done, तपाईँलाई थाहा हुन्छ कि मेरो कुन चाहिँ ब्याड ह्याबिट्स रहेछ, कुन चाहिँ न्युट्रलमा छ, कुन चाहिँ गुड ह्याबिट्स रहेछ अनि मैले त्यसलाई छुनु पनि पर्दैन भनेर। यति गरिसकेपछि चाहिँ तपाईँको ब्याड ह्याबिट्सको लिस्टबाट एउटा ह्याबिट्स चुज गर्नुहोस् that you want to get rid of. After choosing the habit that you want to get rid of, note down गर्नुहोस् कि तपाईँले त्यो ह्याबिट्स ब्रेक गर्नुभयो भने त्यसको बेनिफिटहरू के के छ, तपाईँले त्यो ह्याबिट्स कन्टिन्यू गरिराख्नुभयो भने त्यसको डाउन साइड के छ। डाउन साइड्स र बेनिफिट्सहरू जति नै पर्सनल लेभलमा आफ्नो आइडेन्टिटीलाई फोकस गरेर लेख्नुहुन्छ त्यति नै इफेक्टिभ हुन्छ। अरू कसैले नै तपाईँको कुनै बानीलाई इन्डिकेट गरेर तिम्रो यो बानी चाहिँ नराम्रो छ अनि तिमीले यो बानीलाई चाहिँ हटाउनुपर्छ, सुधार्नुपर्छ भन्दाखेरि चाहिँ त्यसले तपाईँलाई खासै असरै नपर्न सक्छ। तर यदि तपाईँले आफूलाई नै निहालेर मेरो यो ह्याबिट्सहरू, मेरो यो बानीहरू नराम्रो छ, मैले यो ह्याबिट्सहरूलाई चाहिँ सुधार्न जरुरी छ भनेर इन्डिकेट गर्नुभयो भने चाहिँ त्यसले अलिक बढी हिट गर्न सक्छ। यसले गर्दा तपाईँलाई एक्सन्स लिन सजिलो हुन्छ। यदि तपाईँले कुनै नयाँ ह्याबिट्स बिल्ड गर्न खोजिराख्नु भएको छ भने त्यो नयाँ ह्याबिट्स स्टार्ट गर्न एकदमै सजिलो हुनुपर्छ र एकदमै इजी हुनुपर्छ। यदि तपाईँले ठ्याक्कै अपोजिट नराम्रो ह्याबिट्स चाहिँ ब्रेक गर्न खोजिराख्नु भएको छ भने त्यो ह्याबिट स्टार्ट गर्न एकदमै गाह्रो हुनुपर्छ। त्यसैले तपाईँको नराम्रो ह्याबिट र तपाईँ बिच डिस्ट्यान्स र फ्रिक्सन क्रिएट गर्नुहोस्। For example, there is a person who is very addicted to his phone. उसलाई चाहिँ फोन भनेपछि हुर्केकै हुन्छ र उसलाई चाहिँ सोसियल मिडिया धेरै युज गर्नुपर्ने हुन्छ अनि त्यही भएर चाहिँ उसले आफ्नो डेली लाइफको कामहरू पनि कम्प्लिट गर्न भ्याइरहेको हुँदैन। सो उसले चाहिँ के गर्छ भने आफ्नो फोनको ब्याट्री निकाल्छ अनि फोन चाहिँ एउटा बक्समा प्याकेजै प्याकेज लेयरै लेयर बनाएर चाहिँ उसले आफ्नो कपबोर्डभित्र राख्छ। कपबोर्डभित्र राखिसकेपछि नै उसले कपबोर्डलाई लक गर्छ अनि चाबी चाहिँ उसले आफ्नो एकदमै टाढा बस्ने साथीलाई चाहिँ चाबी राखिदिन दिन्छ। उसले आफ्नो फोनको ब्याट्री चाहिँ आफ्नो कुनै घरको मेम्बरलाई चाहिँ घर वरिपरि एकदमै डिफिकल्ट ठाउँमा, मैले नदेख्ने ठाउँमा गएर लुकाएर राख्दिनँ भन्छ। सो now उसलाई यदि फोन चलाउनु पऱ्यो भने he has to go through कति धेरै ह्यासलहरू, he has to first reach to his friend, उबाट चाबी ल्याउनुपर्छ, then mobile निकाल्नुपर्छ, मोबाइल निकाले पनि उसको ब्याट्री हुँदैन। सो यसरी चाहिँ फ्रिक्सन क्रिएट गर्न सकिन्छ तपाईँको ब्याड हेबिट र तपाईँ बिच। तपाईँले त्यो ब्याड हेबिट्स स्टार्ट गर्न नै यति गाह्रो होस् कि तपाईँले ह्या म गर्दिनँ भन्नेवाला मेन्टालिटी आउनु पऱ्यो। हामी स्कुलमा हुँदाखेरि चाहिँ फेसबुकहरू चलाउँथ्यौँ, अनि एक्जाम आइरहेको बेलामा त फेसबुक चलाउनु भएन। हामी चाहिँ के गर्थ्यौँ भने म र मेरो best friend we used to share our Facebook passwords. म चाहिँ मेरो पासवर्ड उसलाई दिन्थेँ अनि उसले चाहिँ आफ्नो पासवर्ड मलाई दिन्थ्यो। त्यसपछि चाहिँ हामी दुवै एकअर्काको पासवर्डै चेन्ज गरिदिन्थ्यौँ। म उसको पासवर्ड चेन्ज गरिदिन्थेँ अनि म उसलाई भन्दैन थिएँ उसको पासवर्ड, अनि उसले पनि मेरो पासवर्ड चेन्ज गरेर मलाई भन्दैन थियो। And only after we finish our exam week, हाम्रो एक्जाम सबै सकिसकेपछि मात्र हामीले एक्जामको लास्ट डेमा चाहिँ पासवर्ड सेयर गर्थ्यौँ। It is a form of contract नि त। So the next tip is habit contract. तपाईँले आफ्नो फ्रेन्ड्स, फ्यामिली मेम्बर्स, सिब्लिङ्सहरूको हेल्प लिएर चाहिँ हेबिट कन्ट्र्याक्ट बनाउन सक्नुहुन्छ। फर इक्जाम्पल, मेरो चाहिँ जङ्क फुड खाने एकदमै नराम्रो बानी छ भने मैले चाहिँ मेरो बहिनीसँग मिलेर एउटा हेबिट कन्ट्र्याक्ट बनाउन सक्छु। त्यो कन्ट्र्याक्ट रिटर्न भएर साइन साइन गरेर हुन्छ नि, चिट्टिका पारेर फर्मल बनाएर राखे झनै राम्रो। कन्ट्र्याक्टमा चाहिँ म के लेख्छु भने मैले जतिचोटि पनि जङ्क फुड खान्छु मैले मेरो यो महिनाको पकेट मनी चाहिँ तिमीलाई दिन्छु अथवा मेरो बहिनीलाई दिन्छु, अथवा मैले जतिचोटि पनि जङ्क फुड खान्छु म मेरो सबैभन्दा फेभरेट कुरा, मेरो सबैभन्दा फेभरेट ड्रेस मेरो बहिनीलाई दिइदिन्छु। एकदमै स्पेसिफिक भएर त्यो हेबिट कन्ट्र्याक्ट बनाउनुहोस्। त्यो कन्ट्र्याक्टमा चाहिँ त्यो कन्ट्र्याक्ट तोडे बापतको कस्ट चाहिँ अलि ह्युमिलेटिङ पनि होस्, पब्लिक पनि होस्। I can make a contract saying that मैले जतिचोटि पनि जङ्क फुड खान्छु म आफ्नो फेसमा जुङ्गा बनाएर बाहिर एक राउन्ड गरेर आउँछु। तपाईँले त्यो कन्ट्र्याक्ट तोडे बापतको कस्ट चाहिँ एकदमै ह्युमिलिएटिङ होस्, so that you don't want to repeat it again. Make sure कि तपाईँले जोसँग नि आफ्नो हेबिट कन्ट्र्याक्ट बनाइराख्नु भएको छ त्यो मान्छे चाहिँ एकदमै टफ होस् र उसले तपाईँको हेबिट्सहरू निहालिराखोस् र यदि तपाईँले त्यो हेबिट ब्रेक गर्यो भने उसको मन सजिलै नपग्लोस् र के भयो त भइगयो नि भन्ने खालको मान्छे चाहिँ नहोस्। सिब्लिङ्स र बेस्ट फ्रेन्ड्सहरू चाहिँ they are going to be very useful to make a habit contract. These are the tips that you can use in order to break your habit. First of all, you need to be self-disciplined. यदि self-discipline भएन भने पनि you can use a habit contract so that other can check on you and make you disciplined. And also it is equally important to build friction between you and your bad habits. Comment below what are the habits that you want to break. Next video say it is going to be about book recommendations, so subscribe if you haven't already, and I'll see you in the next video. Until then, bye bye and take care.